रबि लामिछानेले तपाईँको दुर्गा प्रसाईले चाहिँ काङ्ग्रेस र एमालेको सदस्यता ल्याएको थियो भने उनीहरूलाई समाउँथेन। हिजो तपाईँको दिनेश अधिकारी तपाईँको चाहिँ चरीलाई यिनीहरूले नेता बनाए होइन, यिनीहरूले मारे होइन, घैँटीलाई यिनीहरूले मारे होइन। यो कुरो त सबैले बुझ्नु पर्यो नि। अहिले हामीसँग तिनवटा विकल्प छ। एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने। दुई, तपाईँको लेगोर चाहिँ गधाले चाहिँ काम गर्ने, गोरुले चाहिँ जोतेर काम गर्ने, अचानक भएर बस्ने। हेर्नुहोस्, जिउँदो लास भएर बस्ने क्या, वडामा कर तिर्ने, गाउँपालिका तिर्ने, नगरपालिका तिर्ने, राजनीतिक दल चाहिँ नेताहरूलाई चाहिँ कर बुझाउने क्या, आफूले कमाएको पैसा हेर्नुहोस्, यिनीहरूलाई पाल्ने, अब यो थोत्रा बुढाहरूलाई पाल्ने। दुई, त्यो हेर्नुहोस्, निरीह भएर अचानक भएर बस्ने। सदस्य त्यागेका थिएनन् भने उनी जेल पर्दैन थिए। मैले त्यसरी बुझाएको छु हेर्नुहोस्,
भनेको यो देशमा एमाले काङ्ग्रेसका चाहिँ सदस्यहरू कार्यकर्ताहरू जेल पर्दैनन्?
पर्दैनन्।
कसरी भन्नुहुन्छ यो कुरा?
अस्ति भर्खर मन्त्रीको नि हामीले उदाहरण हेरिहाल्यौँ हेर्नुहोस्, कोशीको मन्त्रीको पनि होइन, उनले एमालेको सदस्य पहिला कार्यकर्ता थिए, हेर्नै पछि नेता भए के के भए, त्यो त्यागेका थिएनन् भने उनी जेल पर्दैनन्। अहिले पनि काङ्ग्रेस एमाले सदस्य लिने मान्छे जेल पर्दैन हेर्नुहोस्।
होइन,
रबि लामिछानेले पनि तपाईँको काङ्ग्रेस एमालेको सदस्यता ल्याएको थियो भने उनी जेल पर्दैन थिए।
होइन, यतिखेर त दुर्गा प्रसाईले अफवाह फैलायो भन्ने हो नि त राज्यको आरोप त।
मैले त्यसरी बुझेको छु। ए बाबा, अफवाह त पार्टीभित्र अरूले फैलाएको छैन भने, पार्टीभित्र फैलाएको छैन।
प्रधानमन्त्री विरुद्ध अफवाह फैलायो भन्ने हो।
तपाईँको चाहिँ पूर्व आतङ्ककारी बाबुरामले जथाभावी भनिरहेको छैन, अनि हजुरको चाहिँ अमलेश कुमार सिंहले जथाभावी यिनीहरूलाई आरोप लगाइरहेको छैन, तिनजना ठगो भनिरहेको छैन। ल भन्नुहोस् न, दुर्गा प्रसादले यो चाहिँ बोलेको त हो, उसले बोल्नै पाएन भने लिएर व्यवस्था होइन यो। दुर्गा प्रसादले के गरेछ
होइन, जथाभावी बोल्नु त भएन नि त।
सुन्नु न, जथाभावी बोल्ने कुरामा त आतङ्ककारी बाबुराम भट्टराईले के भन्यो, 9 अर्ब खाएको मसँग प्रमाण छ भन्दै गर्दा के उनलाई किन नसमा, उनलाई समाउनु पर्दैन?
होइन, पूर्व प्रधानमन्त्रीलाई कसरी आतङ्ककारी भनिदिनुहुन्छ यहाँले?
अमलेश कुमार सिंहले सुन्नुहोस्, अमलेश कुमार सिंहले तपाईँको लेगोर चाहिँ 3जना ठगुन् भन्दै गर्दा उनलाई समाएर हाल्नु पर्दैन?
होइन, आरोप लाग्ने बित्तिकै समातिहाल्ने हो र झ्यापझुप पार्ने हो र।
त्यो त गोवन थापा बाबा भन्ने त्यो नै छ क्या, उनलाई समाउनु पर्छ क्या।
अब
तपाईँले पूर्व प्रधानमन्त्रीलाई आरोप आतङ्ककारी भन्नुभयो, आतङ्ककारी नभए के हो त? हिजो उनीहरू जङ्गल छिरे, जनता सडकमा लहटे, तपाईँको जनता उनीहरू सहर पसे, जनता देशबाट लहटे, त्यही काम गरे यिनीहरूले। त्यसमा त तपाईँको चाहिँ बाबुराम भट्टराईलाई समाउनु पऱ्यो नि, नभए दुर्गा प्रसाद छोड्नु पऱ्यो। हेर्नुहोस्, बोलेकै भरमा समाउने हो भने होइन। मैले अघि पनि भनिसकेँ, तपाईँले फेरि म दोहोऱ्याएँ हेर्नुहोस्, रबि लामिछानेले तपाईँको दुर्गा प्रसाईले चाहिँ काङ्ग्रेस र एमालेको सदस्यता ल्याएको थियो भने उनीहरूलाई समाउँथेन, अहिले जेल पर्दैन थियो।
होइन, तपाईँले अचम्मको कुरो गर्नुभयो कि यो देशमा एमाले र काङ्ग्रेसका कार्यकर्ता समातिँदैन, अरू स्वतन्त्र नागरिक समातिन्छ भनेर एउटा अफवाह फैलाउने काम गर्नुभयो कि तपाईँले?
हेर्नुहोस्, कस्तो अफवाह होइन क्या, यथार्थ हेर्नुहोस्।
यथार्थ यही हो, कार्यकर्ताहरू समातिँदैनन्
कोशीका मन्त्रीले समार छोडे होइन, पठाउने मान्छे चाहिँ जेलमा जाने, अनि तपाईँको चाहिँ म विदेश जान्छु काम गर्नलाई भनेर तपाईँको चाहिँ घर जीविकोपार्जन चलाउँछु भनेर समार हाल्ने त्यही भइरहेन अहिले।
भनेको तपाईँ पनि समातिन सकिन्छ भन्ने कुरा हो, यो आकलन हो।
मलाई सुन्नुहोस् न, मलाई समाउँदा केही आपत्ति छैन हेर्नुहोस्, मलाई सुतिरामा समायो, होटलमा सुतिरामा समाइरहेको छ, बाटा सुन्दा समाउँछ हेर्नुहोस्, मलाई यसमा आपत्ति भएन। तपाईँको मैले भन्नुभएको कुरा के हो भने हिजोको दिनमा तपाईँको दीपक मनाईलाई यिनीहरूले तपाईँको चाहिँ मान्य बनाए, मन्त्री बनाए हेर्नुहोस्, हेर्नु है। अनि पछि लिएर गएर के भने पार्टी त्याग गरे, पार्टीको विरुद्धमा लाग्यो भने उसलाई पनि समार हाले होइन। युवा पुस्ताले कुरो बुझ्नु पर्दैन। हिजो तपाईँको दिनेश अधिकारी तपाईँको चाहिँ चरीलाई यिनीहरूले नेता बनाए होइन, यिनीहरूले मारे होइन, घैँटीलाई यिनीहरूले मारे होइन। यो कुरो त सबैले बुझ्नु पर्यो नि, युवा सरकारले बुझ्नुपर्छ। हेर्नुहोस्, म त युवा सङ्घका साथीहरूलाई, तरुण दलका साथीहरूलाई, नेवी सङ्घलाई, तपाईँको अन्य सबैलाई के भन्न चाहन्छु भने बेलैमा तपाईँको आँखापट्टि कान छेडी खोल्नुहोस् हेर्नुहोस्, पाडो खानेले बाछो पनि खान्छ, तपाईँहरूलाई पनि एक दिन हेर्नुहोस् यिनीहरूले नै सिध्याउँछ क्या, त्यो भन्न चाहन्छु हेर्नुहोस्।
अब के हुन्छ भन्नुहोस् त? दुर्गा प्रसाई फेरि पक्राउ पर्ने परे होइन, अब एउटा अदालतले चाहिँ उनलाई रिहाई गर भनिसकेको थियो भने अर्को मुद्दा फेरि उनी समातिए क्या।
हजुर हजुर,
अब के हुन्छ? तपाईँहरू चुप लाएर घर जानुहुन्छ कि अब सशक्त आन्दोलन केही छ, तयारी केही हुन्छ?
होइन यस्तो हेर्नुहोस्, हामी सशक्त तयारी आन्दोलन भन्दा नि नेपाली जनताले बुझ्नु पर्ने कुरा हेर्नुहोस्, हेर्नु है। अहिले हामीसँग तिनवटा विकल्प छ। एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने। दुई, तपाईँको लेगोर चाहिँ गधाले चाहिँ काम गर्ने, गोरुले चाहिँ जोतेर काम गर्ने, अचानक भएर बस्ने हेर्नुहोस्, जिउँदो लास भएर बस्ने क्या, वडामा कर तिर्ने, गाउँपालिका तिर्ने, नगरपालिका तिर्ने, राजनीतिक दल चाहिँ नेताहरूलाई चाहिँ कर बुझाउने क्या, आफूले कमाएको पैसा हेर्नुहोस्, यिनीहरूलाई पाल्ने, अब यो थोत्रा बुढाहरूलाई पाल्ने। दुई, त्यो हेर्नुहोस्, निरीह भएर अचानक भएर बस्ने। तिन, तपाईँको यी भ्रष्टाचारी दलालीहरूलाई, पाकेटमारहरूलाई जहाँ फेला पार्छ त्यहाँ लिएर च्याप्प समार लिएर आएर जनताको अदालतमा बुझाउने। हेर्नु है, तपाईँको चाहिँ राज्यले अहिले अदालतले दोषी ठहरेकाहरू प्रशासनले समाइरहेको छैन।
होइन, तपाईँले भने 3 नम्बरमा चाहिँ दुर्गा प्रसाई गर्दै आएको थिए, आज हिरासत जानु पर्यो फेरि, कसरी गर्नु?
हो, दुर्गा प्रसाईले यति बेला सुन्नुहोस्, जनता दुर्गा प्रसाईलाई जनताले साथ दिनुपर्छ।
3 नम्बर त आँटै भएन नि अब त।
हेर्नुहोस्, दुर्गा प्रसाईले दिनदुखी असहाय विपन्न वर्ग गरिबको बारेमा जनता बारेमा आवाज उठाउँदै आएको थिए, उनले साथ दिएका थिए, सहयोग गरेका थिए, लघुवित्त सहकारी पीडितहरूलाई गरेका थिए।
व्यापारीहरूलाई लुटेका छन् भन्ने पनि कुरा आयो नि त, व्यापारीहरूलाई लुटेका रहेछन् भन्ने कुरा आयो, के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो दुर्गा प्रसाईलाई थाहा होला, यो प्रश्न दुर्गा प्रसाई सोध्नु हेर्नुहोस्, मलाई थाहा छैन। हेर्नु, म ज्योतिष पनि होइन, होइन, तर के हो भने हिजोको दिनमा दुर्गा प्रसाईले जसलाई साथ दिए, सहयोग गरे, उनीहरूले यति बेला दुर्गा प्रसाद साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, त्यो भन्न चाहन्छु हेर्नुहोस्।
हो, ल धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।